विशेष म कुटुङ खोपेरबाट सन्तोष थापा अनि म सँगसँगै मेरो छेमा श्रीमती जानुका ग्याबा हुनुहुन्छ अनि मेरो साथमा मेरो मामा श्रीमान गोविन्द जोगी हुनुहुन्छ। र विशेष आज हामीले तपाईँहरू समक्षमा एउटा प्रेस मार्फत हामीले एक दुईवटा जानकारी दिनको निम्ति हामी यहाँ आएका छौँ। र विशेष के हो भने केही दिन अघि दिल्लीमा मेरो छ्यामा उहाँ काम गर्न भनी उहाँ जानुभएको थियो र उहाँ सँगसँगै रहेको बहिनी पुनम तामाङ गुप्त उहाँ पनि हुनुहुन्थ्यो र उहाँ बित्नुभयो। र बितेपछि उहाँको परिवार पक्षबाट सम्पर्क भए पश्चात बन्दना राई नेहा एनजिओबाट वन्दना दिदी लगायत उहाँको पुरै टिम आएर उहाँलाई उद्धार गर्नुभयो र उहाँको पार्थिव शरीरलाई दाह संस्कारको निम्ति उहाँले सबै कुरो मिलाइदिनु भयो। र सँगसँगै उहाँ बिते पश्चात छ्यामा एक्लो हुनुहुन्थ्यो र एक्लो हुँदाखेरि उहाँलाई मैले बारम्बार सम्पर्क गर्दाखेरि उहाँलाई पनि धेरै सहयोग गरेर केही दिन उहाँले आफ्नो आफ्नो सुरक्षित एउटा जग्गामा राखिदिनु भएको छ। र त्यसले गर्दा उहाँलाई हामी यस प्रेस मार्फत हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो परिवार पक्षबाट। अनि आज त्यसरी हामीलाई धेरै सहयोग पुर्याएर मेरो छ्यामालाई उहाँबाट दिल्ली जस्तो जग्गाबाट धेरै सहयोग गरेर उहाँको ट्रिटमेन्टहरू गराएर उहाँलाई खानपिनदेखि लिएर हरेक इत्यादि कुरामा सपोर्ट गरेर आज हामीलाई पठाउनु भएको छ र हामीले एकदम सकुशल हामीले उहाँलाई लिन सक्यौँ र आज हामी घरमा पनि लाँदैछौँ। र उहाँको धेरै ट्रिटमेन्टहरू गर्नुभयो। उहाँलाई कोरोना पोजिटिभ पनि भएको थियो र त्यसको निम्ति पनि उहाँले धेरै सहयोग गरेर उहाँलाई फेरि ट्रिटमेन्ट गरेर पछिबाट नेगेटिभ भयो र त्यस पश्चात हामीलाई सम्पर्क गरेर चाहिँ मेरो छ्यामालाई हामी कहाँ पठाउने उहाँले काम गर्नुभएको छ। र आज जसरी मेरो छ्यामालाई बन्दना राई लगायत उहाँको एनजिओ न्याय एनजिओको पुरै टिमलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनभने हामीले मेरो छ्यामालाई सकुशल हामीले यसरी दिल्ली जस्तो जग्गाबाट ल्याउन सक्यौँ। र यही मिडिया मार्फत म के भन्न चाहन्छु भने हाम्रो पहाडको पहाड तराई जहीँ पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू एकदम परदेश जाँदाखेरि पनि कुनै पनि एकदम राम्रो सोचबुझ गरेर एकदम सही मार्गदर्शन पाएर मात्रै जानुहोस्। र उहाँ रहने पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जहाँ हुनुहुन्छ एकदम सुरक्षितसँग बसिदिने, यो महामारीमा एकदम यो डरलाग्दो महामारीमा तपाईँहरू सुरक्षित बसिदिने र वन्दना दिदी लगायत उहाँको टिमले पनि आउँदो हाम्रो भावी सन्तानहरूको निम्ति धेरै धेरै राम्रो कामहरू गरेर जाउन् र हामी उहाँलाई पनि हामी यस मार्फत शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यसरी गरिदिनु भएकोमा सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हामी कि यहाँबाट दिल्लीबाट गएको बेला गएको थियौँ, जाँदाखेरि दुई पैसा कमाउनु भनेर गएको थियौँ, तर त्यस्तै उस्तैले गर्दा नोकरी अब छुट्यो लकडाउनले गर्दाखेरि। अनि हामी रहँदै बस्दा आफ्नो कमरामा बस्दाखेरि अब ज्वरो आयो। ज्वरो आउँदा आउँदै पहिला मलाई आएको थियो, त्यसपछि उसलाई आयो। आउँदाखेरि ऊ दबाई पानी ट्रिटमेन्ट चल्दा चल्दै अब ऊ त बित्नु भयो। बित्दाखेरि अनि बन्दना राईले हामीलाई धेरै स्वागत गर्यो, धेरै दबाई पानी ट्रिटमेन्ट सिटमेन्ट सब गरेर हामीलाई उसको पक्षमा थियौँ हजुर। अनि हामीलाई उहाँले पाउनु भयो र मलाई लिएर जानुभयो। ऊ त बित्नुभयो, उसले उसको लास सास त सबै बन्दना राईले नै गर्नुभयो। त्यसपछि मलाई पनि 4 दिन बादमा उहाँहरूले लिएर जानुभयो। अनि उहाँ ट्रिटमेन्ट गर्दाखेरि ट्रिटमेन्ट अब पोजिटिभ आउनाले गर्दाखेरि पछाडि मलाई दबाई पानी गरेर इलाज गरेर फेरि राख्यो। फेरि ट्रिटमेन्ट गरेर उहाँहरूले मलाई राम्रोसँगले पठाउनु भयो। लफडा हुन्छ, तपाईँ आफ्नो जिउको ख्याल राख्नुहोस् राम्रोसँगले भनेर भन्नुभयो। त्यसो भन्दाखेरि चाहिँ अनि चुप लागेर अब बसेँ। बेलुका उनीहरू आएर अब लास सास लिएर गएर उहाँ शमशान घाटमा पनि उनीहरूले बुक गरेर आउनुभएको थियो। नडराउनुहोस्, केही हुँदैन भन्दाखेरि अब आगो कसले लाउँदाखेरि तपाईँले नै लाउनुहोस् भन्नुभयो बन्दना राईले। अनि ठिकै छ ल, मैले आगो लगाएँ। उहाँहरूले मलाई सहयोग गरेकोमा धेरै धेरै म धन्यवाद, दुई हात जोडेर धन्यवाद।